जर्मनीका तानाशाह एडल्फ हिटलर जस्तै नाक मुन्टेर थोरै जुङ्गा पालेका नेपाल प्रहरीका महानिरीक्षक आईजीपी बसन्त बहादुर कुँवरको अनुहार केही रूपमा हिटलरसँग मिल्दो जुल्दो देखिन्छ। उनको अनुहार मात्रै हिटलरसँग मिल्दैन कि स्वभाव र शैली पनि मेल खाएको देखिन्छ। सामान्य निमुखा व्यक्तिलाई उनी मान्छे नै गन्दैनन्। सत्ता र शक्तिले अराएको काम उनी नाइ भन्दैनन्। सत्ता बाहिर बसेकाहरूको डम्फु बजाएर नाङ्गो नाच नाच्दै सत्ता र शक्तिलाई रिझाउने उनको कलाले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा शेरबहादुर देउवा र आरजु राणा देउवाको सिफारिसमा 2079 चैत्र 10 गते नेपाल प्रहरीको सर्वोच्च पद हत्याउन सफल भएका थिए। पहुँचकै भरमा पदोन्नति भई उनी नेपाल प्रहरीको 30औं प्रहरी महानिरीक्षक बनेको चर्चा छ। राजनीतिको छत्र छायामुनि बस्न रुचाउने आईजीपी कुँवर विभिन्न चर्चा र विवादमा मुछिँदै आएका छन्। कुँवर कानुनको पालना भन्दा नुनको सोझो बढी गर्छन् भन्ने तथ्य प्रमाणित गर्न सबैभन्दा पहिले 2080 चैत्र 14 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको बचाउमा उत्रिएको घटनालाई सम्झे पुग्छ। लामिछाने सहकारी ठगी प्रकरणमा निर्दोष रहेको भन्दै कुँवरले बचाउ गरेको यो जवाब सुन्नुहोस्।
जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने, त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन।
घटना उही, आरोपित उही, अनुसन्धान गर्ने प्रहरी उही, तर 8 महिना अघिको आइजिपीको जवाफ र हालको रवाफ हेर्दा आकाश जमिनको फरक देखिन्छ। 55 दिनदेखि प्रहरी हिरासतमा रहेका लामिछाने यस विषयमा राम्रैसँग जानकार होलान्। हिजो मेरै मातहतमा काम गरेका आईजीपी र हालका आईजीपी एकै व्यक्ति हुन् कि फरक भन्नेमै लामिछाने रणभुल्लमा परेका होलान्। कानुनको पगरी गुठेका प्रमुखकै दुई रूप देख्दा लामिछाने मात्र होइन, आम नागरिक नै सशङ्कित बनेका छन्। कुँवरको 2 वर्ष कार्यकाल सकिन अब केही महिना मात्र बाँकी छ। विवादै विवादको चौघेरामा परेका आईजीपी कुँवर शान्त बस्दा सबैको भलो हुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी जस्तो स्वच्छ निष्पक्ष निकाय विवादमा मुछिनु विडम्बना भएको उनीहरूको गुनासो छ।
दलीय सहमति हुन सकेन। ल हेर्नुहोस् है, किन प्रहरीको करियर चाहिँ नि रोकियो भन्दाखेरि दलीय सहमति हुन सकेन। लाजमर्दो होइन यो? त्यसले गर्दा अहिलेको प्रहरी महानिरीक्षकलाई पनि उहाँहरूले चाहिँ नि काम गर्ने वातावरण दिए जस्तो मलाई लाग्दैन। त्यसले गर्दा काल अन्तरका प्रहरी महानिरीक्षक जस्तै होइन, उहाँलाई पनि दबाबमा राखेको हो कि जस्तो लाग्छ मलाई।
प्रहरी महानिरीक्षक कुँवरमाथि प्रहरी हिरासतमा रहेका रासोपा सभापति लामिछानेलाई मङ्सिर 19 गते मध्यराति मादक पदार्थ सेवन गरेका प्रहरीले लछार पछार गर्दै चितवनबाट पोखरा लगेको र उनीमाथि ज्यादती गरेको आरोप लागेको छ। यस विषयमा मानव अधिकार आयोगले समेत प्रहरी प्रशासनमाथि प्रश्न उठाइरहेको छ। गत सोमबार प्रहरी महानिरीक्षक कुँवरलाई आयोगले सोधपुछका लागि बोलाएको थियो, तर कुँवरले आफू नगई बयानका लागि डीआईजी दानबहादुर कार्की र एआईजी टेकबहादुर तामाङलाई पठाएका थिए। कुँवर बयानका लागि आयोगमा नजानुलाई चोरको खुट्टा काट भन्दा झिकेको अर्थमा हेरिएको छ। आयोगले कुनै घटना विशेषका सन्दर्भमा जानकारी दिन आइजिपीलाई बिरलै बोलाउने गर्दछन्। यो घटनामा राजनीतिक प्रतिशोधको विषय समेत उठेपछि आइजिपी स्वयंलाई बोलाइएको देखिन्छ।
प्रहरी अधिकारीहरूलाई हामीले आज बोलाएर छलफल गरेको हौँ। त्योभन्दा माथिल्लो तहका चाहिँ पदाधिकारीहरूलाई पनि हामीले चाहिँ बोलाएर छलफल गर्न पनि सक्छौँ र यो विषयलाई हामीले, यो अनुसन्धानलाई हामीले निरन्तर अगाडि बढाइरहेको छौँ।
संवैधानिक अङ्ग मानव अधिकार आयोगको सिफारिस आउने सूचना पाएका गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले बलियो बोकाका रूपमा चितवन जिल्ला प्रहरी प्रमुख गौतम मिश्रलाई उभ्याउने तयारी गरेको देखिन्छ। अर्थात् एसपी मिश्र हेडक्वार्टर तानिने भएका छन्। मिश्रलाई हेडक्वार्टर तानेर प्रहरी महानिरीक्षक कुँवर र गृहमन्त्री लेखक निर्दोष बन्ने रणनीतिमा देखिन्छन्। तर गृहमन्त्रीको आदेश बिना प्रहरी प्रमुखको टाउको हलिँदैन। प्रहरी प्रमुखको निर्देशन बिना तल्लो तहका प्रहरीको समेत डन्डी हलिँदैन। आइतबार मात्र चितवन प्रहरीले कुनै अमानवीय व्यवहार नभएको भन्दै प्रेस विज्ञप्ति निकालेर पन्छिने प्रयास गरेको थियो। नागरिकको शान्ति सुरक्षा र अमन चैन कायम गर्ने कसम खाएको प्रहरी प्रशासन नै विभिन्न काण्ड र विवादमा मुछिँदा प्रहरीप्रतिको सम्मान नागरिकमा गिर्दो अवस्थामा पुगेको छ। गत भदौ 15 गते प्रेस चौतारीले पोखरामा आयोजित गरेको कार्यक्रममा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी आईजीपी कुँवरको जिब्रो थुत्नुपर्ने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए।
अझै प्रहरीको आइजिपीले के भन्नुभयो? म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसमा जिब्रो थुत्नु पर्यो मैले भन्दाखेरि।
प्रहरी प्रमुखमाथि सरकारकै प्रवक्ताले यो स्तरको अभिव्यक्ति दिँदा सिङ्गो प्रहरी प्रशासनले नै अपमानित महसुस गर्नु परेको थियो। तर आईजीपी कुँवर यस विषयमा चुइक्कसम्म बोल्न सकेनन्। यसले आईजीपी कुँवर कतिसम्म नेता र मन्त्रीको एसम्यान हुन तयार छन् भन्ने उदाङ्गिएको थियो। आईजीपी कामभन्दा पनि स्टन्ट गर्न रुचाउने व्यक्ति हुन् भन्ने अर्को एउटा अपरिपक्व निर्णयले देखाउँछ। सशस्त्र प्रहरीको सिको गर्दै नेपाल प्रहरीमा पनि कुँवरले प्रहरी अधिकृतमाथि राजनीतिक भेटघाटमा प्रतिबन्ध लगाउने, भेटघाट गरे हदैसम्मको कारबाही गर्ने निर्णय गरेका थिए। यो निर्णय आफैमा कार्यान्वयन गर्न कठिन छ भने प्रहरी सङ्गठनभित्र निरङ्कुशता लाद्न खोजेको आरोप आईजीपी कुँवरमाथि लाग्ने गरेको छ। मङ्सिर 17मा गृहमन्त्री स्तरको निर्णयबाट बढुवा भएका 8 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी, प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा भए। बढुवा भएका सबैले दर्जानी चिन्ह पनि पाए, तर उनीहरूलाई अहिलेसम्म जिम्मेवारी दिएको छैन। बढुवा भएका डीआईजीहरू हाल प्रहरी मुख्यालय पुगेर हाजिर गर्छन्, आफ्ना ब्याजीहरूसँग भेटघाट गर्छन् र घर फर्कन्छन्। नागरिकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहने प्रहरी सङ्गठन विभिन्न विवाद र राजनैतिक हस्तक्षेपको दलदलमा चुर्लुममा डुब्नु आफ्नै साख आफै गिराउनु हो, जसले प्रहरीमाथि नागरिकले गरेको भरोसा समेत गुम्ने खतरा बढिरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।